के पाउँदैन यता तरी चाहिँ पाउँछ तरी।
पानी परिगयो लाग्यो उकालो। अब चाहिँ सुत भनेको सुनिस् क्या हो? हेर्दा हेर्दा यत्रो खोल्चा पो बनाइसक्यो। यस्तो सब बाटो खाँदैछौँ है हामी चाहिँ। तर माथिबाटको भ्यू हजुरहरूलाई देखाउँदैछु नजारा। ल लु गयो लु लु। र मासु पनि पाएको। अब हेलो युट्युब फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. I भोजन सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज तर मैले भ्लग स्टार्ट चाहिँ ढिलो गरिरहेको छु। अहिले चाहिँ ठ्याक्कै 12 बजिरहेको छ साथीहरू। अनि अब अघिदेखि नै गर्नु त खोजेको त्यतिकै त्यतिकै भयो। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला। आज चाहिँ विशेष गरी चाहिँ हामी घर पैँचामा जान आँटेको। अहिले चाहिँ होइन, अहिले एकछिनमा त्यो जाँदाखेरि चाहिँ अब गर्नु पऱ्यो भनिरहेको थिएँ अघि नै। अनि यहाँ तलहरूको बहिनी र मलाई बोलाइरहेको छ नि त। अनि ऊ चाहिँ अहिले साग टिप्नुको लागि व्यस्त छ। अनि पहिले साग टिपिसकेमा जाऊँ न भन्न थाल्यो है। त्यही भएर चाहिँ नि अब म चाहिँ अब सघाउनु नि नानीसँग थिएँ। अनि अहिले चाहिँ रहे पनि नानी उसले लगेर गइसकेको छ। अनि एकछिन अब अलिकति छ अरे टिप्नु बाँकी, अनि चाहिँ हो त्यो टिपीहरू चाहिँ जान आँटेको। अनि आजको मौसम चाहिँ भन्नुपर्दा बिहानदेखिको यस्तो छ नि त, पानी पर्नु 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 आँटेको जस्तै भइरहेछ। अनि त्यही भएर चाहिँ उसको पहिले साग टिपेरै जान्छु, साग टिपेरै जाऊँ भन्छ है। अनि अब म पनि एक्लै जाने कुरा भएन है साथीहरू, त्यही भएर साथीसँगै जाऊँ न त भनेर हो। अनि अब दाइले चाहिँ कति 10-11 बजीतिर 11:30तिर आउनु भन्नुभएको थियो अरे। म चाहिँ थिइनँ हिजो घरमा, हामी च्याउ टिप्नु गएको थियौँ हिजो चाहिँ। अनि उसलाई नै खबर छोडिदिइरहेको छ यहाँ तलहरूको बहिनीलाई। अनि त्यहाँबाट ऊ र म भएर चाहिँ जानु आँटेको। अनि यहाँ तलको दाइ हो, भण्डार दाइ भन्ने हुनुहुन्छ। त्यो दाइको घर चाहिँ माथि, ऊ माथि छ, धेरै टाढो छैन तर यस्तो घुम्दा चाहिँ टाढो हुन्छ। ऊ यहाँनिर यो अलिअलि सेतो देखिँदै पो रहेछ, त्यहाँ बोलेको पुरा यहाँ सुनिरहेछ। अनि हो त्यहाँनिर घर बनाउनु भएको छ नयाँ। अनि आज चाहिँ सर्नु हुने अरे। अब हेरिदिँदै गर है एकछिन, एकछिन हेरिदिँदै गर ल, साग टिपिदिइहाल्नु अरे उसको। अनि फुलचुङ्गा चाहिँ यहाँनिर कल्पनाकोमा राखिदिइराखेको छ। अनि साग चाहिँ ऊ तल टिप्नु जानुपर्ने अरे। अनि त्यहाँनिर यहाँदेखि पो देख्दछ क्या हो घर। ऊ यो माथि सेतो अलिकति देखेको, यहाँ बाँसहरूले छेलिहाल्छ हो। त्यहाँनिरको घरमा जानुपर्ने छ। घर पैँचो खानु, मासु भात खानु साथीहरू, उताबाट घुमेर जानुपर्छ। यहाँबाट नै हुन्छ तर अहिले त घारी छ हिँड्नु डरमर्दो, जानु हुँदैन त्यहाँ चाहिँ। न त यता सर्टकट बाटो यो बाँसघारी देखिन्छ हो, तर यस्तो घारी घुरीमा जानु हुँदैन, त्यता बाटो, त्यहाँ बाटो बाटो जानुपर्ने हुन्छ। आमा उसले लट्टे हेर्नु, ओ लट्टे मजाले बनाइराखेको रहेछ। होइन उसको यो साग पनि टिप्न आँटेको अरे, यो त टिप्ने बेला भएको छैन त। ए ए साग टिप्नु केटीहरूको धमाधम छ हौ, पैसा कमाउँदैछ। घारी छ त हौ गाँठे, बाटो पनि घारी छ हौ, घारी बाटोहरू कताबाट पो हिँडेन हौ। घरी घरी हो गयो रे मे पानी पानी हो गयो आया भने जस्तै भयो।
खानुपर्ने थियो नि आमाकोमा छ
उसो यो चाहिँ
हो,
त्यहाँ बनाउँछ त।
मलाई पनि त्यसो भए 1 किलो जति त्यहीँको पो भन्नुपर्छ दही।
के 1 किलो
पन्ध्र भन्नु भयो गाउँको दही अमिलो दही।
सकेको पो यहाँको त तपाईँको
ए यहाँको त अस्ति अन्तिम गरिदिएको
साग। लगनको बेला हगन भनेको उखान थियो, यही हो। हतार परेन उसको साग पनि आजै फेरि टिप्नु पर्ने,
टिपेन भने भोलि त फेरि डढेर।
हेर्नु नहुने हो नि होला।
पानी चाहिँ पर्ने चाहिँ हो कि होइन।
कहिले कान्छी कुखुरा छ अरे त्यसो भयो कि
ए को नि त हौ, साँच्चै मनुलाई पो भन्नु लाउनु पर्यो भन्दैछु, सिद्धियो भने खायो।
अन्त सोधेर फोन नम्बर छैन तपाईँसँग?
खोइ छ कि, म त हेरेकै छुइनँ।
एउटा चाहिएको थियो मलाई नि।
यसनाको नम्बर त छ,
अनि
ए यसनालाई, यसना त मैसँग छ नि, भरे यसनालाई पो भन्नु।
यसनालाई फोन गरेर सोध, फोन गरेर सोधेर त्यहाँ छ भने।
के गर्नु, एउटा मात्रै चाहिएको त। ल अब साग टिपेको अलिकति भिडियो गर्नु पऱ्यो। अनि घर पनि खानु गएको
एक दिनलाई भइगयो।
दिनकै भएर अनिन्द्रो भएर मान्छे लक्ष्मी खाँदै थियो होला त बोलाएको भए मान्छे।
जम्मा कतिवटा च्याउ भेटाउनु भयो?
खै एक पाको चाहिँ थियो कि
च्याउ अरे त्यतातिर त बस्ती नजिक छ क्या, पाउँदैन। यता तरी चाहिँ पाउँछ, तरीमा चाहिँ जानुपर्छ।
जङ्गल घुमेको अरे, कैँडा लागेको छ अरे, त्यही भएर न।
ल साथीहरू आधी टिपिसक्दाखेरि पानी परिगयो। यहाँ आङी पनि आइसक्नुभयो। यति साग टिपेर मासु भात खान जाऊँ भनेको पानी परेर भएन हौ गाँठे। घर पैँचामा जानु पनि चर्कै छ। मै पानी पानी हो गया भने जस्तो गाँठे। दिन चाहिँ शीतल चाहिँ भइरहेछ पानी परेर। अब भर्खर ढसेर आएको क्रिम पनि पगालिदिने पऱ्यो, पगालिदिने।
ल्याइदेऊ त उ त्यो भारी लान्छ डोकोमा
के हो यो, आएकै हो?
अँ हो आएकै जस्तो छ। एकछिन विश्राम गर्ने बेला भयो। साग हेर्नु ए बर्खाको साग राम्रै छ छनु चाहिँ।
माथि
ऊ त्यतातिर झन् बाक्लो बाक्लो छ। खै परेकै हो कि के हो।
परेको होला।
डोकोमा हाल्दै हाल्दै साइली भयो खैल्याउनु।
ल साथीहरू पानी पर अब हामी घर भागी।
के भयो?
खुट्टा नि यो चप्पल के चिप्लेर।
आज कर्फ्यू भइरहेको
ल है लाग्यौँ है लाग्यौँ घरतिर पानी परेर। एक डोको के पड्कायो हौ ड्याङ डुङडुङ। एक डोको भएछ साग।
कुद्दा कुद्दै पानी
कुद कुद भागो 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 पानी परो।
मजाले मकै त मजाले घोर होला।
ल साथीहरू पानी परेको अवस्था भयो। हिजोदेखिको के भइरहेको छ, बर्खा लागेको जस्तो छ। हेर न चप्पल चिप्लेको बेर मेरो चाहिँ। ल साथीहरू लाग्यो है उकालो। अब चाहिँ घर पैँचो खानुको लागि चाहिँ एक भइसकिसक्यो। अनि अब साग पनि टिप्नु त्यत्तिकै भयो नि त पानीले। अनि त्यहाँबाट ठिक परेर हिँडेको। एक फन्को छ घुमाइ टर्निङ बाटो, त्यहाँदेखि त आइहाल्छ।
किन हौ? ए मम्मी किन त अनि
यहाँ फुलसिङ तल यहाँ मामकोमा छोडिदिएर हिँड्छु।
आला
अनि मामकोमा जाने? अँ मामकोमा बस्ने, बस
मामसँग बस्छस् त?
बस्ने।
म छोड
आँखा पो चिम गर्छस् त। सुत भनेको सुनिस् क्या हो? सुत भन न आँखा झिमिक पार्छस् होइन। अनि
मामसँग बस्छ हो, मामसँग बस्ने
अहिले त तर पानी चाहिँ रह्यो रहनु चाहिँ,
रह्यो रह्यो।
पानीको नाटकै छ। घरि स्याहार गर्छ ल्याफ्राकै घरि। यहाँ छाता बोक्नुको भारी मात्र भयो, हरायो पानी। अब यो उकालो हिँड्नु थालेपछि चाहिँ स्याहा भइहाल्छ। आमा धने भाइको घर पनि झक्कास हुँदो रहेछ। बस्ती बढ्दैछ गाउँतिर, बस्ती घरहरू नयाँ नयाँ बनिँदैछ। वा कुन फुल हो यस्तो राम्रो? यहाँ न तन्द्राङ तुन्द्रुङ कति राम्रो फुल हो। बाटोमा फुल देख्दै पछि म चाहिँ भिडियो गर्दैछु।
लजेर तम्रिङ्गै पार्ने बेला भएछ।
यहाँदेखिको हेर्नु न पानी गएको हाम्रो घरमा कम्ती भेल बग्दैन। तपाईँहरूलाई भोलि यहाँको भेल बगेको देखाइदिन्छु म, कम्ती ठुलो हुँदैन। गएको थियो। यो एउटा कुइनेटो मात्रै छ, घुम्नु चाहिँ आइहाल्छ। र पनि त्यहाँ त्यहाँ भएर आमामामा हेर्नु त, हेर्दा हेर्दा यत्रो खोल्चा पो बनाइसकेछ पानीले त।
यो कुइनेटोमा
आमा यताबाट कटाएको पानी यतै, मासतिरबाट आएको नि यतै, अझै यता मेन मासतिरबाट आएको नि यतै पो भुल्छ हौ कि मासतिरै।
खै मासतिर आउँदैछ नि तलबाट आएर।
अनि यत्रो खोल्साबाट पानी गएपछि कस्तो हुन्छ त साथीहरू, घर बगाउँछ हो। यस्तो सब बाटो साथीहरू।
यहाँको ड्रेन कहाँ गएको छ, कहाँ हालेको छ?
यो ड्रेन चाहिँ यस्तो यति मात्र छ। अनि के
आया हो त
सबै ए ड्रेन त यस्तो बनाइगएको रहेछ पानीले खदुलेर
आया के
यस्तो छ। अनि यहाँदेखिको माथि सिरानदेखिको झरेको पानी हाम्रोमा आएर ठोकिन्छ।
गो अरे, where go, where go, one two go,
अनि कहाँबाट हुन्छ? अनि भेलबारी त त्यसै आइहाल्छ नि। यस्तो छ नालीको अवस्था, ड्रेनको अवस्था।
one two go.
साथीहरू अब यो टक्क बाँसघाट कटेपछि आइहाल्छ है हाम्रो भण्डार दाईको घर। फेरि मासु भात खाएर आउनुभएको? हौ हामी पो ढिलो भएछौँ त गाइज।
हामी
देवर बाबुले मासु भात खाएर झरिसक्नु भइसक्यो घर, हामी चाहिँ भर्खर जाँदैछौँ।
यो
यस्तो छ पारा।
कति कति खेप उठाएर दुई तिन खेप कि चार ए किन ढालिदिनु भएको?
हो बल्लले एक कुइनेटो घुमेर आइयो। अझै पछाडि पनि आउँदैछ निम्तोरीहरू।
ए दिदी कहाँ जानुभयो? दिदी चाहिँ घरमै हुनुहुन्छ?
यहाँ त कतिचोटि योभन्दा अगाडिको भ्लगमा अनि मैले दुई तिनचोटि हजुरलाई यो बाटो त देखाइसकेको छु। अनि यहाँदेखि अहिले हाम्रो गाउँ कस्तो राम्रो देख्छ भ्यू अहिले म देखाउँछु। यो चाहिँ भेन भएको घरमा हो। यहाँदेखि यतिको देख्दैछ हाम्रो गाउँ, हेर्नु न। ए हो, म त के यहाँदेखि पो भन्दै देखाइँदैछु। यतातिर फुल रहेछ त, ऊ त्यहाँनिर रहेछ त्यस्तो रातो फुल। खै त यही दाइको घरबाट ठिक्क देख्थ्यो होला, छेली गएछ त। आथा मच्छरले टोक्छ त आउनु नपाइकन। बुम बुम भन्दैछ अहिले आइपुग्यो घर चाहिँ। आमा अँधेरो देखेन त।
कसरी जाने? हिँडेर
ए हुन्छ।
कसरी झर्नु र? हिँडेर जानुपर्छ हे।
ए यता मासतिर गयो नि एकैचोटि पो भएछ त हौ।
पुगे पनि नाना भन, नाना नाना भनेको
आमामा खै हौ, एकैचोटि पो भएछ त नि।
हिँड्नु न, हिँड्नु झर्नु।
होइन छैन झरेर फेरि आँदै गुड्केर फेरि तपाईँको धेरै आइपुग्छ होला हौ। बाटो त अप्ठ्यारो अप्ठ्यारो पो छ हौ। सबै एकैचोटि पो भएछ नि त हामी त।
ए तपाईँहरू पनि आउने नै भयो।
खै अब आउनै पर्ने बोलाएपछि त। यहाँ सबैजना एकैचोटि भएछ आउनु हुँदैछ। बाटो चाहिँ यस्तो छ, झरौँ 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 झरौँ।
कसलाई हो
यो चिसो तातो चाहिँ दिनुपर्ने हौ।
यतातिर पनि छ छोरी।
ए हो
अनि कहाँ हिँडेको?
हजुर,
कहाँ हिँडेको?
भण्डार दाइकोमा आएको नि हौ।
भण्डार दाइकोमा हो र?
कस्तो मजाले चाहिँ बिदा आयो टिभीमा।
अँ टिभीमा हेरेको।
अनि कस्तो मजाले आयो छोरा लामे चौरीकोदेखि लिएर होइन,
ल भेरी गुड।
गाडीले छोडिहालेर अलि ढिलो ढिलो भयो।
लामे चौरीदेखि लिएर
हो त्यसरी हेर्नुपर्छ भिडियो अरू।
टिभीमा हाम्रै घरमा हेरेको है। ल ल होइन
किन हिँडिहालेको?
काकाले हिजोको अस्तिको भिडियो हेर्नुभयो अरे।
त्यो।
छाता लाउनुलाई
ल कोसीले यहाँ कता कता हो खै न, यहाँ देखाऊँ नयाँ घर।
लु देखाऊ है, देखाऊ कता।
कतिखेर उडेर आइगएछ त।
अनि तिमीलाई झन् के अरे, तिमीलाई झन् नखाऊ भ्लग गर्नु चाहिँ भने त आएछौ त नि, कसले बोलायो?
अनि बोलाएको रहेछ नि त, अनि मलाई के थाहा त।
हो त्यही भएर कसरी बोलाएन तिमीलाई भन्नुभयो क्या। बाउले पो हिजो बेलुका के जाति
बलक बाली भन्नु न।
पुलाउको पनि कस्तो दाम छ
उयो गयो नानी बोक्ने बिचारे त बोलाउनु पर्ने यहाँ आफू चाहिँ।
पुलाउ दामी छ, A1 छ, अचार ए तिम्रो भात
अनि सिद्धिन आँट्यो त मासु त क्या हो। यहाँ यहाँ काकीहरू नै भान्से
हामी हो भान्सै पुलाउ दामी छ।
पुलाउ त नि।
सुँग त
म त यहाँ भोकले कस्तो त दुई थाल खाएर जाने हो। यहाँ छ अचार, त्यहाँ मासु। यो चाहिँ उयो सुँगुरको होइन।
यो सुँगुरको बसिहाल न।
ए अँ
थ्री पिसवाला, थ्री पिसवाला
अब खाइसकेको तिमीले?
ए त हेर्नु पर्छ।
कहाँ गयो गयो? अब ल्याउनु लाउनु पर्यो नि त भान्सेहरूलाई। एकछिन हेरोस् न, हेर्छ होला नि त। ए हो,
गयो यता
ए कता हौ हामी यता बसेको अरे प्याक पो भइसकेछ क्या हौ बस्ने ठाउँ पनि। खै यता अगाडि पो बसिहाल्नु होला। बसिहाल्नु, यता गइहाल्नु ल यता। ल हामी चाहिँ यहाँनिर आइपो गयौँ त हौ। ए उहाँदेखि पो कस्तो राम्रो देख्थ्यो होला नि भ्यू त। मेरो चाहिँ यहाँ काकीहरूले पुलो पठाइदिइसक्नुभयो, पुलो आइसकिसक्यो। ल है पाली पिलो यहाँ आउँदैछ। ल है मिलेर बस्नु रहेछ टाका टुक्नु। अब उसको फेरि सुँगुरको होला,
ए हो त र।
खै कुखुराको भनेन होला कि सुँगुरको खानु मन लागेको होला नि।
अब त्यस्तै लगाइदिएको, अब के गर्नु त, अब लगाइदिएको जस्तो लगाइदिएको त्यस्तै खाने।
होइन सुँगुर खानेलाई सुँगुर होला। ल साथीहरू अब खाने हो, खाँदैछौँ है हामी चाहिँ डह्रो। लु भयो लु, हेर्नु चिसो खाएको सबैजना धमाधम छ खानुलाई। मेरो चाहिँ यहाँ छ, यहाँ देख्छ कि देख्दैन हौ, अँध्यारो नै लाग्यो। ल पानी चाहिँ फेरि पर्नु थालिसक्यो साथीहरू। यो चाहिँ यहाँ माथिबाटको भ्यू हजुरहरूलाई देखाउँदैछु नजारा। तर यो बाँसले सबै छेल्ली गएको छ क्या, न त कस्तो राम्रो देख्थ्यो यहाँबाट नि। अनि हामी चाहिँ खाइसकेको, अनि खाएर यहाँ रमित हेरिँदैछ, हल्का गफ गरिँदैछ, आउने मान्छे आउँदैछ, आउँदै खाँदै जाँदै हामी चाहिँ यहाँनिर पाँचको गफ लाउँदै बसेको नि त हौ साथीहरू। यो बाँस नहुनु भने कस्तो राम्रो भ्यू देख्थ्यो, के गर्नु भ्यू के भन्नु, हाम्रो गाउँ कस्तो राम्रो देख्थ्यो। के भयो? हेलो गरिदेऊ खै, हेलो हात ल्याऊ, हेलो। फुलचुङ्गा यहाँ छ,
अरे फेरि बसेर फेरि
यता छ। आमामा यहाँदेखि चाहिँ हेर्नु न भिड, मोबाइल झराउने पनि कहाँ पुग्छ, तल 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 गुड्केर हाम्रो गाउँतिरै पुग्छ। ऊ पर मान्छे हिँड्दै रहेछ। कल्पनाको घर चाहिँ मजाले देख्दो रहेछ यहाँबाट। ल लु गयो गयो, लु लु आयौँ खायौँ अब गयौँ। यहाँ छ देवर, ओ उता अरे फेरि अहिले यता।
हाम्रो भाउजूलाई म जान्छु।
पैसा चाहिएको हो।
उता जानु परेन।
ल खै अब हामी चाहिँ खाइपी गरेर लागेको साथीहरू। अहिले चाहिँ पानी रोकेर घाम टलक्क लागिरहेछ। यो चाहिँ सानो बरन्डा छ पछाडिको, यो यता अर्को कोठा, यो प्यासेज भइहाल्यो।
होइन त्यो भनेको होइन हौ, खर्चमा आएको।
अनि त्यहाँदेखि चाहिँ यता अर्को नजाने आँसु, ल हिँड्नु जाऊँ।
एक महिना अब एक हप्ता बाँकी छ।
खै किचनको पनि अलिकति देखाउनु पऱ्यो। ए यहाँ छ किचन चाहिँ यता रहेछ। बल्ल बल्ल खाली भएर यहाँ म भर्खर देखाउँदैछु, यो चाहिँ किचन रहेछ। लु जाऊँ सँगै, लु अब गएको हामी चाहिँ यहाँ।
ल है ल
लु तल पो हेर्छ, यता माथि चाहिँ हेर्नु न घर।
ल, कता हो गर्दै हुनुहुन्छ अनि?
लु है अब चाहिँ खाइपी गऱ्यौँ लाग्यौँ हामी।
पानी परेर मौसम त्यस्तै छ।
पानी अब यस्तै हो, रोकियो। ए पानी त यस्तो पो आएछ नि यहाँ धमिलो।
क्षमा जानुहुने अरे, क्षमा जानुहुने अरे।
यता तल पनि छ अरे कोठा छनु चाहिँ रुमहरू यस्तो छ यहाँ बाटोको अवस्था यस्तो। खोइ जाने भन्छ, खोइ निस्किँदैन। आमा ए नयाँ घर राम्रै देखाउँ भनेको, ए पानी परेर तिरपल लगाइराख्नु भएको छ र मजाले देखिएन।
पोहोर परारै आएको त।
लु यहाँ ए लु हिँड, यहाँदेखि माथि चाहिँ जान्छ भुन्टेज होटेल, भुन्टेज। घाम लागेर हप्पी भइगयो फेरि।
ल साथीहरू अब घरतर्फ लागिँदैछ। ल हामी घर आइपुग्यौँ है साथीहरू, घर पैँचो खाएर घर आइपुग्यो, आफ्नै निजी निवासमा आयौँ है गाइज। हामी पनि काम हुँदैछ धमाधम घरमा। ल साथीहरू रात पर्नु आँट्यो अब त। अनि आज त पानी भर्खर ओभाइराखेको छ, नत्र फुसुसुसु पानी परिरहन्छ। अनि हामी चाहिँ आमा छोरा माथिबाट आएदेखि चाहिँ पुलो र मासुले मात लाग्यो जस्तो लाग्यो है। निन्द्रामा झपझप लाएर आमा छोरा सुतेर अनि अघि उठेको। अनि अब बेलुका खाना पकाउनु पर्ने हुन्छ, छोरा पनि स्कुलबाट आइसकेको छ। अब के गर्ने है, आफू मात्र मासु खाएर भएन। अनि आज गाउँमा राँगाको मासु काटेको थियो, अनि बिसौली लिएर आएको छु, त्यही भएर चाहिँ त्यो मासु राँगाको मासु पकाउन आँट्दैछु गाइज। टक्कसँगले यहाँ छ यो बिसौली मासु काटेर यहाँ रेडी छ। म चाहिँ साथीहरू मासु चाहिँ प्राय धोएरै पकाउँछु। अब यो राँगाको त झन् अब कति खुट्टाहरूले के के लागेको हुन्छ नि त, अनि त्यही भएर धुनुपर्छ क्या। टक्क एकचोटि यसरी धोएर पानी तारिराख्नुपर्छ। अनि चाहिँ हेरेर फेरि चकचक छाडालाई अहिले म फुलचुङको चकचक जस्तो छ हौ साथीहरू, रकरकेको। अनि यहाँ टक्क पखालेर पानी तारिराख्नु पर्यो। अनि अहिले अब खल्लो चाहिँ हुन्छ भन्छ है धोएर पकाएको, तर के गर्नु नि मनले मान्दैन, धुनुपर्छ। खल्लो भए पनि अब सफा हुनु पर्यो नि। मेरो प्याज पाक्दैछ, अब लसुन केलाएको। ल गाइस हाम्रो चाहिँ मासु पाक्दैछ है, मासु राँगाको मासु। तेल पनि तेल जस्तो छ,
त्यसो हुन्छ क्या हाम्रो होटल त।
तैँले हालिस् धेरै।
छोरी चाहिँ हुन हाल्छ क्या।
अहिले चाहिँ टमाटर मसला काट्दैछ।
अँ, मसला टमाटर काटेर।
ए अहिले टमाटर ए मसला केलाई टमाटर काटेर गर्दैछ छोराले। मैले नि फुलचुङ फेरि रकरक हेर्नु न, फुलचुङ्गेको भुँडी अगाएर खेल्न थाल्यो। अब चाहिँ जिरा पिनेको छ यहाँ,
पिन साइज छ कि छैन?
टक्कसँगले मासु। ल साथीहरू हाम्रो मासु पनि पाको, अब दाल नबनाएको त्यही भएर यतिको ग्रेभी बनाएर खाने हो। खाना पनि पाकिसकेको छ। अनि खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन गर्नु पर्यो भन्दैछु। अहिले चाहिँ कति 7:30 भइसकिसक्यो। कुखुराहरू चाहिँ बल्ल बल्ल छोइछाप गरेर चाहिँ असिम पसिम पो भइरहेछ यहाँ। अनि अब सब्जी खाना सब्जी पनि पाक्यो, अब चाहिँ खानुपर्ने हुन्छ। अनि सो यति भन्दै अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? आज चाहिँ भिडियो पनि मैले ढिलो स्टार्ट गरेँ, अब छोटो मिठै हुन्छ होला सायद आजको भिडियो। अब खासै त्यस्तो केही पनि छैन है। घर पैसा खानु गइयो, साग अलिअलि टिप्यो, भरे आएर त टिप्नु सकौँ भन्दा अब पानी पुसुसु पऱ्यो है। अब नानीसँग जाने कुरा नै भएन। अनि त्यत्तिकै अब सुत्यो भने यसो, अनि त्यत्तिकै बेला पनि गयो सुतेर पनि। अनि यस्तो छ साथीहरू गाउँघरको भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो पुरा हेरेर सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै साथीहरू आजलाई चाहिँ बाई बाई।